यो हाम्रो यो आइपिएम प्रविधि जुन विषादी रहित तरिकाबाट कसरी तरकारीहरू उत्पादन गर्न सकिन्छ भन्ने त्यसको पनि एउटा हामी स्टल राख्छौँ भनेर उहाँले भन्नुभएको छ हैन। यस्ता स्टलहरू चाहिँ अनि हाम्रो माउरी पालनको माउरीको महहरू जुन हाम्रो अहिले राप्ती उद्योग वाणिज्यमा एउटा प्रमुख आय स्रोत रूपमा पनि रहेको छ र त्यसको स्टलहरू पनि राख्ने कुराहरू भएको छ।
7 गते 7 गते 9 गते 9 गते।
र यी चिजहरूलाई चाहिँ हाम्रो राप्तीमै उत्पादन हुने चिज र राप्तीबाटै त्यसलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि के अरे यो चाहिँ हामीले पहिलो प्रायोरिटी चाहिँ कृषिलाई दिएका छौँ र हाम्रो कृषिलाई प्रवर्धन गर्ने कुरामा चाहिँ त्यो रहेको छ। र अर्को हामीले पर्यटनको कुरामा चाहिँ के चाहिँ 1 करोड रुपियाँ त्यहाँ बजेट परेको छ र त्यसको काम पनि द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यो ठाउँ पनि हामीले चिनारी गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी गएर हाम्रो यो दक्षिण बेडमा गएपछि हाम्रो यतापट्टि वार्ड नम्बर 4 मा गएर वार्ड नम्बर 5 कि 4 हो त्यो नागदह, वार्ड नम्बर 5 मा नागदह छ।
बोर्ड नहुँदो रहेछ, एक्सपर्ट टेन्टमा रहेछ, 1 करोड।
त्यसपछि गएर तपाईँको जेपी पार्क स्मृति पार्क छ। त्यसरी गएर चाहिँ हाम्रो यो दक्षिण भेटमा दक्षिण भेटमा गएर चाहिँ अहिले एउटा पर्यटनको हिसाबले चाहिँ रहेको हाम्रो त्यो के ताल भासमणी गैँडा ताल चाहिँ अहिले बन्दै गरेको छ। हामीले यो महोत्सवभन्दा अगाडि चाहिँ त्यो तालमा साथीहरू केही नयाँ साथीहरू गरेर अहिले यो नयाँ कार्य समितिको चाहिँ हाम्रो साथीहरूले यो महोत्सव गर्नुपर्छ भन्ने मान्यता राखेर यो महोत्सवलाई चाहिँ अगाडि बढाएका छौँ। र यहाँहरूलाई मैले भन्नैपर्छ कि हामी पहिलोपटक भएको कारणले गर्दा पनि हामीसँग धेरै त्यस्तो महोत्सवको चाहिँ अलिकति अनुभव कम छ र हामीले अनुभव लिने क्रममा चाहिँ हाम्रो जुन चितवन उद्योग वाणिज्य सङ्घ, रत्नगर उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरूसँग चाहिँ यो उसमा रहेर कि छर छिमेकमा पनि यो कुराहरू चाहिँ महोत्सव गर्दैछ अरे भन्ने कुराहरू चाहिँ अहिले पनि जानकारी नआएको कारणले गर्दा हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ। फेरि हामी एकचोटि पुरा तयारी भइसकेपछि फेरि अर्कोपल्ट फेरि एउटा चाहिँ यो प्रेस मिट राखौँला। आज चाहिँ आज जसरी पनि गर्नुपर्छ भनेर हामी केही तयारीको साथ यहाँहरू समक्ष आएका छौँ। र जस्तै हामीले दुई तिनवटा समितिहरूको चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम गरिसक्यौँ। हिजो हामीले कृषि सम्बन्धी अन्तर्क्रिया कार्यक्रम साह्रै राम्रो भव्य सभ्य र राम्रो सल्लाह र सुझाव पायौँ र त्यो कार्यक्रम हिजो सफल भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घ र राप्ती नगरपालिकाले हाम्रो यो महोत्सवमा चाहिँ 15वटा चाहिँ कृषिलाई स्टलहरू दिएको छ र त्यो 15वटा कृषिको स्टलहरू चाहिँ हामी सकेसम्म फुलफिल गर्छौँ। र धेरै कुराहरू के पनि आयो भने राप्ती के अरे अन्य महोत्सवहरू गर्दाखेरि चाहिँ कृषिलाई त्यति प्राथमिकता नदिएको, एउटा कुनामा लगेर स्टलहरू राखिदिने, त्यहाँसम्म चाहिँ दर्शकहरू हेर्ने। सञ्चालक महासचिवज्यूलाई आज हामी प्रथम राप्ती महोत्सवको यो पहिलो पत्रकार सम्मेलनमा उपस्थित भइरहेका छौँ। र आज यो कार्यक्रममा हामीले हाम्रो प्रमुख अतिथिको रूपमा योभन्दा अगाडि सुरक्षा व्यवस्थापन समितिको हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम थियो, त्यसमा हामीले प्रमुख अतिथिमा चाहिँ हाम्रो मेयर साहेबलाई लिएर आएका थियौँ र अहिले चाहिँ उपमेयर साहेब यसको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी पाएको छु। त्यस कारण आजको यस कार्यक्रमको चाहिँ प्रमुख अतिथि हाम्रो राप्ती नगरपालिकाका उपमेयर इमान सिंह लामाज्यू, त्यसै गरी विशिष्ट अतिथिमा पत्रकार पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष होमनाथ साप, होमनाथ पत्रकार महासङ्घ अध्यक्ष होमनाथ सापकोटाज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने मिडियाकर्मीज्यूहरू र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, प्रथम उपाध्यक्षज्यू, विशेष सदस्यज्यू, महासचिवज्यू, सचिवज्यू लगायत कार्य समितिका सम्पूर्ण साथीहरू, म अलिकति थोरै यहाँ अहिलेसम्म हाम्रो भए गरेका गतिविधिहरू थोरै म यहाँहरूसँग राख्न चाहन्छु। वास्तवमा यो राप्ती नगरपालिकाकै स्थापना 2072 सालमा भयो र यसले पूर्णता चाहिँ फेरि गएर 2073 सालमा पायो र 73 सालमा यसले पूर्णता पाइसकेपछि हाम्रो 2074 साल पुसको 25 गते राप्ती उद्योग वाणिज्य सङ्घ चाहिँ विधिवत रूपमा यो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आइसकेपछि विभिन्न समस्या बावजुद हामीले कामहरू अगाडि बढाउँदै जाने क्रममा गत वर्ष हामीले एउटा अधिवेशन पनि गऱ्यौँ र त्यो अधिवेशनबाट अहिले हामी फेरि पुनः केही पुराना साथीहरू र केही नयाँ साथीहरू गरेर अहिले यो नयाँ कार्य समितिको चाहिँ हाम्रो साथीहरूले यो महोत्सव गर्नुपर्छ भन्ने मान्यता राखेर यो महोत्सवलाई चाहिँ अगाडि बढाएका छौँ। र यहाँलाई मैले भन्नैपर्छ कि हामी पहिलोपटक भएको कारणले गर्दा पनि हामीसँग धेरै त्यस्तो महोत्सवको चाहिँ अलिकति अनुभव कम छ र हामीले अनुभव लिने क्रममा चाहिँ हाम्रो जुन चितवन उद्योग वाणिज्य सङ्घ, रत्ननगर उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरूसँग चाहिँ यो उसमा रहेर उहाँहरूसँग सम्पर्कमा रहेर हामीले त्यो सरसल्लाहहरू लिने गरेका छौँ भने हाम्रो अर्को महत्त्वपूर्ण पाटो भनेको तपाईँहरू हुनुहुन्छ, मिडिया साथीहरू हुनुहुन्छ। यहाँहरूले दिने सल्लाह सुझाव, यहाँहरूले हाम्रो महोत्सवलाई कति प्राथमिकता दिनुहुन्छ त्यति हाम्रो यो सफल हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त रूपमा यो आयोजना गरिएको कार्यक्रम हो र यसमा चाहिँ हामीले दुईवटा कुरालाई बढी प्राथमिकता हाम्रो दिएका छौँ, कृषि र पर्यटन, र त्यसको साथसाथै उद्योग र व्यापारलाई पनि हामीले साथसाथमा लगेका छौँ कि हाम्रो राप्ती नगरपालिकाको एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छ कि समृद्ध राप्ती नगरपालिकाको आधार कृषि, पर्यटन र पूर्वाधार। राप्ती नगरपालिकाको यो उद्देश्य छ, यसको नारा छ। त्यसमा हामीले त्यसलाई थोरै अलिकति यो दुईजनाको संयुक्त कार्यक्रम भएको कारणले गर्दाखेरि यो अहिले हाम्रो महोत्सवमा चाहिँ यसलाई थोरै नारालाई चाहिँ अलिकति परिमार्जन गरेर दुवैजनाको अपनत्व हुने गरेर हामीले यसमा चाहिँ उद्योग र व्यापार पनि थपेका छौँ। र यसरी यो राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको बिचमा हुन गइरहेको कार्यक्रममा थोरै काम हामीले केही गरेका छौँ। हुन त हामीले प्रेस मिट यो 3 गते गर्ने भन्यौँ, फेरि सार्यौँ, 5 गते गर्ने भन्यौँ र 7 गते पनि झन्डै झन्डै सरेको थियौँ। तर पनि कहीँ कतै कि छर छिमेकमा पनि यो कुराहरू चाहिँ महोत्सव गर्दैछ अरे भन्ने कुराहरू चाहिँ अहिले पनि जानकारी नआएको कारणले गर्दा हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ। फेरि हामी एकचोटि पुरा तयारी भइसकेपछि फेरि अर्कोपल्ट फेरि एउटा चाहिँ यो प्रेस मिट राखौँला, आज चाहिँ आज जसरी पनि गर्नुपर्छ भनेर हामी केही तयारीको साथ यहाँहरू समक्ष आएका छौँ। र जस्तै हामीले दुई तिनवटा समितिहरूको चाहिँ हामीले स्वतन्त्र क्रिया कार्यक्रम गरिसक्यौँ। हिजो हामीले कृषि सम्बन्धी अन्तर्क्रिया कार्यक्रम साह्रै राम्रो, भव्य सभ्य र राम्रो सल्लाह र सुझाव पायौँ र त्यो कार्यक्रम हिजो सफल भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घ र राप्ती नगरपालिकाले हाम्रो यो महोत्सवमा चाहिँ 15वटा चाहिँ कृषिलाई स्टलहरू दिएको छ र त्यो 15वटा कृषिको स्टलहरू चाहिँ हामी सकेसम्म फुलफिल गर्छौँ। र धेरै कुराहरू के पनि आयो भने राप्ती के अरे अन्य महोत्सवहरू गर्दाखेरि चाहिँ कृषिलाई त्यति प्राथमिकता नदिएको, एउटा कुनामा लगेर स्टलहरू राखिदिने, त्यहाँसम्म चाहिँ दर्शकहरू हेर्ने जुन मेलामा आउने चाहिँ मान्छेहरू त्यो ठाउँसम्म नपुग्ने त्यस्तो अवस्था छ। त्यस कारणले यसलाई अलिक बढी प्रायोरिटी दिनु पऱ्यो भन्ने कुराहरू आएको कारणले गर्दाखेरि अब हामी पहिलो प्राथमिकता चाहिँ कृषिलाई दिएर स्टल पनि त्यही अनुसारको चाहिँ व्यवस्थापन गर्छौँ भनेर हामीले भनेका छौँ। र त्यसमा हाम्रो कृषिमा चाहिँ अब हिजो हामीले गरेकोमा लगभग हाम्रो 15वटा स्टलहरू फुलफिल भइसकेका छन्। जस्तै हामीले हिजोकोमा चाहिँ हाम्रो दुग्ध उत्पादकबाट चाहिँ उहाँले एउटा स्टल लिन्छु भन्नुभएको छ, त्यसै गरी गएर माछाले लिन्छु भनेर भन्नुभएको छ, अनि त्यसै गरी गएर तपाईँको चाहिँ यो रेशम खेती, अनि गएर तरकारी, अनि यो हाम्रो यो आइपिएम प्रविधि जुन विषादी रहित तरिकाबाट कसरी तरकारीहरू उत्पादन गर्न सकिन्छ भन्ने त्यसको पनि एउटा हामी स्टल राख्छौँ भनेर उहाँले भन्नुभएको छ। होइन, यस्ता स्टलहरू चाहिँ अनि हाम्रो माउरी पालनको माउरीको महहरू जुन हाम्रो अहिले राप्ती उद्योग वाणिज्यमा एउटा प्रमुख आय स्रोत रूपमा पनि रहेको छ र त्यसको स्टलहरू पनि राख्ने कुराहरू भएको छ।
7 गते, 7, 7 गते, 9 गते, 9 गते।
र यी चिजहरूलाई चाहिँ हाम्रो राप्तीमै उत्पादन हुने चिज र राप्तीबाटै त्यसलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि के अरे यो चाहिँ हामीले पहिलो प्रायोरिटी चाहिँ कृषिलाई दिएका छौँ र हाम्रो कृषिलाई प्रवर्धन गर्ने कुरामा चाहिँ त्यो रहेको छ। र अर्को हामीले पर्यटनको कुरामा चाहिँ के गरेका छौँ भने अहिले जुन हाम्रो राप्ती नगरपालिका यहाँ पनि हेरिसक्नु भएको छ, त्यो हामीले यहाँलाई बाँडेको त्यो जुन उसमा पनि छ, त्यसमा के कुरा उल्लेख के छ भनेदेखि हाम्रो राप्तीमा चाहिँ भएका महत्त्वपूर्ण यो पर्यटकीय स्थलहरू होइन, जस्तै 8-10वटा पर्यटकीय स्थलहरू छ जुन एकदमै अहिले त्यति प्रचारमा आएको छैन, त्यो प्रचारमा ल्याउने कुरा चाहिँ अब हामीले गर्ने हो। जस्तै हाम्रो यहाँ राप्ती नगरपालिका वार्ड नम्बर 9 मा पानीसरा ढापमा चाहिँ पिपुल्स पार्क भन्ने छ, त्यो निर्माणाधीन अवस्थामा छ, बन्दैछ, त्यो अगाडि बढ्दैछ।
त्यस्तै राप्ती नगरपालिकाको वार्ड नम्बर 8मा चाहिँ त्यहाँ हाम्रो चाहिँ यो फन पार्क निर्माण हुँदैछ। अहिले पनि प्रदेशबाट चाहिँ 1 करोड रुपियाँ त्यहाँ बजेट परेको छ र त्यसको काम पनि द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यो ठाउँ पनि हामीले चिनारी गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी गएर हाम्रो यो दक्षिण बेडमा गएपछि हाम्रो यतापट्टि वार्ड नम्बर 4मा गएर वार्ड नम्बर 5 कि 4 हो त्यो नागदह, वार्ड नम्बर 5मा, वार्ड नम्बर 5मा नागदह छ।
बोर्ड नम्बर रोटेटमा रहेछ एकअर्कामा
त्यसपछि गएर तपाईँको जेपी पार्क, स्मृति पार्क छ। त्यसरी गएर चाहिँ हाम्रो यो दक्षिणी भेडमा दक्षिण भेडमा गएर चाहिँ अहिले एउटा पर्यटनको हिसाबले चाहिँ रहेको हाम्रो त्यो ताललाई भासमणी गैँडाताल, भासमणी गैँडाताल चाहिँ अहिले बन्दै गरेको छ। हामीले यो महोत्सवभन्दा अगाडि चाहिँ त्यो तालमा पानी राखेर त्यसपछि हाम्रो कुरा भइरहेको छ। र कलाकार ल्याउने कुरामा हाम्रो कन्जुसाइ हुँदैन, किनभने महोत्सवको एउटा आकर्षण त्यो पनि हो, कलाकार पनि भएको कारणले गर्दाखेरि त्यो कुरालाई नै हामीले पहिलो प्रायोरिटी चाहिँ दिएका छौँ। र अर्को अब यो जुन हामीले महोत्सवको लागि चाहिँ एउटा आकर्षण चाहिँ पहिलो दिनको चाहिँ विभिन्न किसिमका जाति जनजातिहरूको झाँकी पनि हुने हुनाले त्यो पनि हाम्रो राप्ती नगरपालिकाभित्र भएका के कस्ता जनजाति जातिहरू छन् उहाँहरूको सबैको पहिचान हुने किसिमले चाहिँ हामीले त्यसको व्यवस्था पनि गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यी समग्र रूपमा चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ तयारी हो। र अरू कुराहरू चाहिँ अब यहाँ केही छ भने यहाँले भन्नुहोला, त्यस्तो सोध्नुपर्ने छ भने यो पढेर सुनाउनुपर्छ तपाईँहरू।